के हो त्यो वर्ड जान्छ कि? Anybody, do you know homeostasis? यो वर्ड जान चाहिँ तिमीहरू होमियोस्ट्यासिस भनेको के? What is this homeostasis? होमियोस्ट्यासिसको meaning हो सेल्फ रेगुलेटिङ, आफैमा आफै चल्ने के, सेल्फ मेन्टेनिङ अथवा सेल्फ रेगुलेटिङ हो है। होमियोस्ट्यासिस भनेको सेल्फ रेगुलेटिङ अथवा सेल्फ मेन्टेनिङ हो। जस्तै हाम्रो शरीरको पिएच कति हुन्छ? हाम्रो शरीरको पिएच हेऱ्यो भने 7.35 to 7.45 हुन्छ। अनि हाम्रो शरीरको इन्टरनल इन्भाइरोमेन्ट, इन्टरनल टेम्परेचर सबै आफैमा आफै मेन्टेन छ नि त। हामीले त केही गर्नु परेको छैन नि त, आफै मेन्टेन छ। हो, त्यस्तो आफैमा आफै मेन्टेन हुनेलाई हामी प्रोसेसलाई होमियोस्ट्यासिस भन्छौँ। हो, हाम्रो नेचरको होमियोस्ट्यासिस भनेको इकोसिस्टम हो। हाम्रो नेचरको homeostasis of our nature, homeostasis of our nature is home, that is ecosystem हो। यो हाम्रो नेचरमा आफैमा आफै चल्ने सिस्टम जुन छ त्यो आफैमा आफै चल्ने सिस्टम is ecosystem हो। किन यो आफैमा आफै ब्यालेन्स छ, किन आफैमा आफै चलिरहेछ भन्छौँ भने यहाँ के हुन्छ, यहाँ डाइनामिक इन्टरेक्सन, यहाँ के हुन्छ, dynamic interaction between biotic and abiotic factor हुन्छ है। बायोटिक र एबायोटिक फ्याक्टर्सको बिचमा डाइनामिक इन्टरेक्सन हुन्छ, मतलब इन्टरेक्सन भइरहेको छ, चलिरहेको छ, कन्टिन्युस भन्न खोजेको हो। फर इक्जाम्पल म लिभिङ कि नन लिभिङ? म लिभिङ हो, thanks to God I am still alive, यानि तर मैले अक्सिजन लिइरहेको छु, त्यो नन लिभिङ हो। अक्सिजन र मेरो कन्टिन्युस जुन इन्टरेक्सन छ हो त्यो के हो वास्तवमा इकोसिस्टम हो। बायोटिक र एबायोटिक फ्याक्टरको बिचमा हुने कन्टिन्युस इन्टरेक्सनलाई हामी इकोसिस्टम भन्छौँ। यो टर्म इकोसिस्टम दिने वैज्ञानिक हो ए टाँसले। एजी टाँसले, सबैले आफ्नो दिमागमा टाँस्नु, एजी टाँसले। इक्जाममा फेरि उक्काउनु नि बर्बाद होला, इक्जाममा उक्काउने, अहिले टाँस्ने एजी टाँसले। हिजोकोसँग कम्पेयर गर्ने, हिजो इकोलोजी टर्म भन्ने थियो, इकोलोजी टर्म दिएको थियो कसले? एर्नेस्ट हेकलले। तर इकोसिस्टम कसले दियो? एजी टाँसले। एउटा वैज्ञानिकको चित्र बनाउँछु, को हो चिन्नु है तिमीहरू, चिन्न सक्छौ होला वैज्ञानिक, साह्रै राम्रो चित्र बनाउँछु म, नहाँस्नु कोही। ल who is he, को होला यो वैज्ञानिक भन त? Who is he? म नभन्नु नि, म त वैज्ञानिक पनि होइन, चस्मा लगाउँछु फेरि।
Albert Einstein.
Einstein botanist हो र? कसरी आउँछ आइन्स्टाइन? यस्तो छ आइन्स्टाइन, चित्र आफै बोल्छ, ट्राई it.
Aristotle.
Aristotle होइन।
Isaac Newton.
ल ल ल, आइज्याक न्युटनले स्याउ खायो भन्दैमा बोटनीको कुरा गर्छ त त्यसले।
E.P. Odum.
ल हेर यहाँ अल्फाबेट हेर, पी भन्ने अल्फाबेट देख्यो? सरी मेट्यो दुटो, चित्र आफै कहाँ हरायो। ल यहाँ भने ई भन्ने पी भन्ने अल्फाबेट देख्यो, यहाँ हेर त मैले हाइलाइट गरेको ठाउँमा पी भन्ने अल्फाबेट देख्यौ। अनि यहाँ अर्को साइडमा हेर ई भन्ने अल्फाबेट देख्यौ। यो वैज्ञानिकले के गरेको छ, ई र पीलाई टाउको माथि ओढेको छ, नाम के हुन्छ? इपी ओडम हुन्छ है, इपी ओडम। र मान्छे युनिक रहेछ नि त, मान्छे नयाँ रहेछ, मान्छे युनिक रहेछ। हामीले छाता ओढेको देखिया हो, ई र पी ओढ्ने पनि रहेछ मान्छे हो। यस्तो भनेपछि मान्छे युनिक, मान्छे नयाँ, कन्सेप्ट नयाँ, इकोसिस्टमको नयाँ कन्सेप्ट दिने, इकोसिस्टमको फादर सबै इपी ओडम हो। इकोसिस्टमको फादर भने पनि इकोसिस्टमको नयाँ कन्सेप्ट दिने इपी ओडम हो। यसले के भनेको छ, this new concept के छ? According to E.P. Odum, ecosystem is structural and functional study of nature भन्छ है। According to E.P. Odum के रहेछ वास्तवमा, ecosystem is structural and functional study of nature. हाम्रो शरीरको सेल जस्तै यो नेचरको स्ट्रक्चरल एन्ड फङ्सनल स्टडी के हो वास्तवमा इकोसिस्टम हो। स्ट्रक्चर भनेको बायोटिक र एबायोटिक फ्याक्टर हो।
बायोटिक र एबायोटिक फ्याक्टर्सलाई हामी स्ट्रक्चरल कम्पोनेन्ट भन्छौँ। अब फङ्सनल कम्पोनेन्ट भनेको जस्तै फुड चेन है, अनि food web, pyramid, interaction, productivity सबै हामी डिटेल पढ्छौँ, तर के के पर्छ भनेर सिकाउनु खोजे हो। स्ट्रक्चरल कम्पोनेन्ट भनेको बायोटिक र एबायोटिक फ्याक्टर हो। Biotic and abiotic factors are structural component. Functional component भनेको food chain, food web, trophic level, pyramid, interaction, productivity. All of these are functional component of the ecosystem. जति धेरै फङ्सनल कम्पोनेन्ट भए तापनि at the end of the day हुन्छ चाहिँ के? At the end of the day हुन्छ चाहिँ के ताकि इकोसिस्टम आफैमा आफै ब्यालेन्स छ त? क्वेसन गरौँ है। Our ecosystem is mainly concerned with, our ecosystem is mainly concerned with option A मा flow of energy, option B मा recycling of materials, option C मा both A and B, option D मा interaction. ल भन, our ecosystem is mainly concerned with के होला? Our ecosystem is mainly concerned with के होला?
C. C.
ल ठिक छ।
Sir, C.
यस्तो हो, हाम्रो इनर्जी फ्लो कहाँबाट हुन्छ? That is energy flow through food chain हो। इनर्जी फ्लो कहाँबाट हुने हो? फुड चेनबाट हुने हो इनर्जी फ्लो। अनि हरेक अर्गानिजम मरिसकेपछि के हुन्छ? रिसाइकल हुनै पर्छ। That is both is answer हो है। हुन त इन्ट्रेक्सन पनि हो, तर मेन काम चाहिँ एउटा फ्लो अफ इनर्जी, अर्को रिसाइक्लिङ अफ मटेरियल्स हुन्छ है। ल next question, flow of energy in an ecosystem is, flow of energy in an ecosystem is, option A मा flow of energy in an ecosystem is, option A मा unidirectional, option B मा bidirectional, option C मा both A and B, option D मा multi-directional। ल एनर्जी फ्लो कुन होला?
Unidirectional.
Energy flow
Unidirectional.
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 energy flow is in ecosystem जहिले पनि producer to consumer to decomposer जाने हो, एकातिर मात्रै जान्छ, घट्दै जान्छ। सो अलवेज युनिडाइरेक्सनल हो। अब होल बोटनीमा होइन, होल बोटनीमा डिरेक्सन भन्ने अप्सन आउँदा क्वेसन के के बन्छ त्यो ट्राई गरौँ है त। डिरेक्सन भन्ने अप्सन आउँदा क्वेसन चाहिँ के के बन्न सक्छ त? जस्तै जाइलम तिमीले 12मा पढ्छौ, अब जाइलमले वाटर एन्ड मिनरल्स कन्डक्सन गर्छ। जाइलमको है कन्डक्सन, जाइलमले कन्डक्सन गर्ने वाटर मिनरल्स कुन डिरेक्सन हुन्छ थाहा छ तिमीहरूलाई?
Uni.
Directional.
पढाइ भयो होला नि, कहाँसम्म पुगेछ? प्लस टूमा एनाटोमी पढाइ भएको भए अलिअलि थाहा होला, पढ्दै होला तिमीले सायद एनाटोमी अहिले।
ठ्याक्कै।
पढिरहेको छु सर।
Unidirectional.
हो, जाइलम त्यो अपर डिरेक्सन मात्रै हुन्छ नि, तलबाट जरामा भएको पानी माथि मात्रै लान्छ। जाइलमको कन्डक्सन is unidirectional. अनि फ्लोएमको कन्डक्सन हुन्छ नि, फ्लोएमको कन्डक्सन के हुन्छ?
Bidirectional.
हो, फ्लोएमको कन्डक्सन बाइडाइरेक्सनल।
Bidirectional.
अनि डिएनए रेप्लिकेसन, अहिले त अलिक पछि पढ्छु 12मा डिएनए रेप्लिकेसन। यो 12मा लङ क्वेसन पनि आइरहेको छ कि, एकदम इम्पोर्टेन्ट हो डिएनए रेप्लिकेसन। तिमीहरूले भिडियो नेपालीमा भिडियो हेर्ने भए युट्युबमा पनि छ, त्यो के अरे नेमको युट्युब च्यानलमा जानु, त्यहाँ चाहिँ 20 मिनटको भिडियो चाहिँ हेर्दा नि हुन्छ डिएनए रेप्लिकेसनको बुझ्नको लागि चाहिँ। त्यहाँ पनि भनेको छ, द्रोणा पोखरेल भन्ने सरले पढाएको छ, म त चिन्दिनँ खासै।
उ त्यहाँ पनि भनेको छ डिएनए रेप्लिकेसन यस्तो हुन्छ कि धेरै ओरिबाट ओरिजिन अफ रेप्लिकेसनबाट स्टार्ट हुन्छ, एउटा 5 to 3 in जान्छ, एउटा 3 to 5 in जान्छ, बाई डिरेक्सन हुन्छ है। डिएनए रेप्लिकेसन पनि के हो? बाई डिरेक्सनल हो। अनि यो बायो जियो केमिकल साइकल हुन्छ नि, water cycle, bio geochemical cycle, water cycle, carbon cycle, nitrogen साइकलहरू cyclic अथवा मल्टी डाइरेक्सनल हुन्छ है। Cycles are cyclic or multi directional हो। Cycle cyclic or multi directional. Food web हेर्नु भने यो फुड वेब पनि मल्टी डाइरेक्सनल हुन्छ। फुड चेन चाहिँ एउटा मात्रै डिरेक्सनमा जान्छ, फुड चेन चाहिँ युनिडाइरेक्सनल हुन्छ। होल बोटनीमा डिरेक्सन भन्ने अप्सन आउँदा यति क्वेसन बन्न सक्छ क्या। सबै एकचोटि कम्पाइल गरौँ है त, सजिलो हुन्छ कम्पाइल गरेर पढ्दा। ओके, फुड चेनको चाहिँ के रहेछ? युनिडाइरेक्सनल हो। जाइलमको conduction unidirectional, energy flow unidirectional, फ्लोएमको conduction bidirectional, DNA replication bidirectional, biogeochemical cycle multidirectional, food web पनि के हो? मल्टी डाइरेक्सनल हो है। एउटै क्वेसनबाट हामी एउटा, दुईटा, 3, 4, 5, 6, 7वटा क्वेसन गऱ्यौँ है बेलामा।
एकैछिन सर, एकैछिन।
ल ल,
अब सर त्यो बायो जियो केमिकल साइकल भनौँ, त्योमा चाहिँ कसरी पत्ता लगाउने कुन चाहिँ साइक्लिक या कुन चाहिँ तपाईँले मल्टी डाइरेक्सनल?
यस्तो हो, बायोजियो केमिकल साइकल भनेको चाहिँ water cycle, nitrogen cycle, carbon cycle हो। तिनीहरू कहिले पनि डिरेक्सन एउटा फिक्स यस्तो हुँदैन हेर, जस डिफ्रेन्ट स्टेजेस हुन्छ, त्यसमा चाहिँ जहाँबाट जहाँ पनि जान सक्छ नि त। वाटर साइकलमा के हुन्छ? पानी पर्यो, अब घाम लाग्यो, बादल आयो, फेरि पानी पर्यो, त्यो फिक्स हुन्छ, त्यो साइक्लिक हुन्छ कि त मल्टी डाइरेक्सनतिर जान्छ कि। नाइट्रोजन साइकल हेऱ्यो भने तिम्रो एमोनिफिकेसन, नाइट्रिफिकेसन अनेक छ नि त। भनेपछि एउटा अर्को आउँछ, त्यो मल्टी डाइरेक्सन भइरहेको हुन्छ कि हेऱ्यो भने।
Yes sir.
अब अर्को हाम्रो यो इकोसिस्टम छ नि, हो यो इकोसिस्टम हेर, यो जुन इकोसिस्टम हामी भनिरहेको छौँ यो कि त नेचुरल हुन्छ हेर होइन, कि त नेचुरल इकोसिस्टम हुन्छ कि त आर्टिफिसियल हुन्छ। आर्टिफिसियल भनेको म्यान मेड इकोसिस्टम हो, यो मान्छेले बनाएको। जस्तै एक्वारियम भयो होइन, तिम्रो घरमा एक्वारियम होला, एक्वारियम भयो, त्यसपछि तिम्रो क्रप फिल्डहरू भयो, मान्छेले बनाएको चाहिँ आर्टिफिसियल इकोसिस्टम हो। नेचुरल त नेचुरल भइहाल्यो। नेचुरलमा नि के हुन्छ? एउटा टेरिस्ट्रियल हुन्छ,
एक्वाटिक हुन्छ,
एउटा एक्वाटिक हुन्छ। एक्वाटिकमा पनि एउटा हुन्छ मराइन हुन्छ है, एउटा चाहिँ फ्रेस वाटर हुन्छ। टेरिस्ट्रियलभित्र के होला? डेजर्ट होला है, ग्रास, फरेस्ट,
होला, ग्रासल्यान्ड,
फरेस्ट ग्रासल्यान्ड। यहाँ जान्नुपर्ने एउटा मात्र छ, फ्रेस वाटर इकोसिस्टममा चाहिँ दुईटा हुन्छ, यो चाहिँ जान्नुपर्छ, छैन अप्ठ्यारो।
लटिक, लेन्टिक।
हो, फ्रेस वाटर इकोसिस्टममा एउटा लोटिक इकोसिस्टम, एउटा लेन्टिक इकोसिस्टम हुन्छ। यसरी सम्झिने है, lotic for floating, flowing water ecosystem के लोटिक फर फ्लोटिङ, फ्लो जो बक्स छ नि, राइम मिलाउने, तिमीहरू गीत गाउन आउँछ होला नि त, राइम मिलाउने, lotic for floating, that is flowing water ecosystem, रिभरहरू हो, यो flowing water ecosystem is lotic. Lentic भनेको स्ट्याग्नेन्ट पोन्डहरू भयो, यो स्ट्याग्नेन्ट वाटर छ भने चाहिँ लेन्टिक हुन्छ। लोटिक फर फ्लोटिक सम्झ्यो हुन्छ, lotic for floating, that is flowing water ecosystem चाहिँ लोटिक हो। एन्ड स्ट्याग्नेन्ट चाहिँ के हुन्छ वास्तवमा? लेन्टिक हुन्छ है। Stagnant is lentic, pond ecosystem lentic ecosystem हो। ल एउटा क्वेसन हेरौँ। Most stable ecosystem is option एमा माउन्टेन, अप्सन बीमा डेजर्ट, अप्सन सीमा ओसियन, अप्सन डीमा tropical rain forest.
Tropical rain forest.
मोस्ट स्टेबल सुन, क्वेसन छ मोस्ट स्टेबल इकोसिस्टम is भनेको छ। स्टेबल भनेको चुप्प लाग्नु होइन, स्टेबलको मिनिङ हो लामो समयसम्म नबिग्रेर रहिराख्ने, सानोतिनो एक्सट्रिमिटिजले नबिगार्नेलाई हामी स्टेबिलिटी भन्छौँ। There are factors that determine the stability है। There are many factors that determines the stability. Among these factors, diversity is main. More the diversity, more will be the stability हो। सबै हिजो मैले भने जस्तो लाग्छ, म्याक्सिमम बायोडाइभर्सिटी कहाँ हुन्छ? That is टिआरएफमा हुन्छ है। म्याक्सिमम बायोडाइभर्सिटी ट्रपिकल रेन फरेस्टमा हुन्छ। More the diversity, more the stability. त्यही भएर एन्सर ट्रपिकल रेन फरेस्ट हो। तर सुन है फेरि, तर जाँचमा खासै ट्रपिकल रेन फरेस्ट दिँदैन, ट्रपिकल फरेस्ट अप्सन दिइरहेको हुन्छ। ट्रपिकल फरेस्ट अप्सन छ भने नलगाउनु, किन ट्रपिकल फरेस्ट भनेको हाम्रो देशको तराईको जङ्गल हो। हाम्रो देशको तराईको जङ्गलमा के सबभन्दा बढी स्पेसिस पाइने हो र? होइन नि त। त्यस्तो केसमा second priority will be ocean हो। ट्रपिकल रेन फरेस्ट छैन भने ओसियन लगाउनु, किन ओसियन पनि एकदम धेरै स्टेबल हो। तिमीहरूले यस्तो सुनेको छौ र अरे ओए होए त्यो के अरे प्रशान्त महासागर त सुक्यो अरे अस्ति भनेर सुने छैन नि त, चलिरहेको छ नि त त्यो पनि पुरै परापूर्व कालदेखि। So first priority goes to tropical rain forest, second priority goes to ocean हो।
सर, estuarine water.
Estuarine भनेको चाहिँ नदी र समुद्र मिश्रित ठाउँ हो। अब अनस्टेबल, ल भन, अनस्टेबल इकोसिस्टम के होला? What is the unstable ecosystem here? Unstable चाहिँ के होला?
Desert.
हो, ठिक छ। नेचुरल इकोसिस्टममा हेऱ्यो भने, नेचुरलमा हेऱ्यो भने चाहिँ डेजर्ट टुन्ड्राहरू हुन्छ नेचुरलमा, तर ओभरअलमा हेऱ्यो भने आर्टिफिसियल इकोसिस्टम हो।
Yes sir.
मान्छेले बनाएको इकोसिस्टम धेरै दिन टिक्दैन क्या। तिम्रो घरमा एक्वारियम छ भने त्यो धेरै दिन टिक्नेवाला छैन। कहिले तिम्रो ड्याडीले धेरै खाएर आएपछि एक्ला तिमी जान्छ, त्यो टिकेन नि त। अनि हाम्रो क्रप फिल्ड हेर नि, धान गहुँ मकैवाला हेर त, हाम्रो क्रप अहिले हामी असारमा धान रोपिरहेको छौँ, मङ्सिरमा धान सकिन्छ, सिद्धो त। भनेपछि आर्टिफिसियल इकोसिस्टम्स are unstable हो है। Artificial ecosystems are unstable overall रूपमा। ओके, नेक्स्ट क्वेसन, यो साइज अनुसारको क्वेसन हो। Which of the following is my system? Which of the following is microecosystem? Option A मा water droplets. Which of the following is microecosystem? Option A मा water droplets. Option B मा pond. C मा forest. Water droplets, B मा pond, C मा forest, D मा ocean. ल
Water.
On.
Question छ Micro size अनुसार नापे त Micro ecosystem केलाई भनेछ भने जस्ट Comparative term हो, कम्पेरेटिभको हिसाबले हो।
Phone. On. Phone.
के होला भन्न सक्छौ? वाटर Droplet त सानो हो, यो त
Sir.
Pond.
न्यानो इकोसिस्टम हो।
Ecosystem.
Water droplet न्यानो इकोसिस्टम हो। अनि फरेस्ट भनेको म्याक्रो इकोसिस्टम, अलिक ठुलो हुन्छ। Ocean, tropical rain forest mega ecosystem. Answer is pond हो।
यसरी पनि क्लासिफिकेसन हुन्छ सर?
हुन्छ, यस्तो छ क्लासमा भन्दाखेरि कम्पेरेटिभ टर्म हो क्या। क्वेसन गरेपछि आइडिया आयो नि त कमसेकम। एमा कम्पेयर गर्दा हेर्ने त हो नि, साइज अनुसार त हुन्छ। किन इकोसिस्टम त बेसिक युनिट भन्ने पढाएको थियो कि मैले, स्ट्रक्चर एन्ड फङ्सन युनिट भनेपछि सानो पनि त हुन्छ नि त, एकदम सानो पनि हुनै पर्यो, ठुलो पनि हुनसक्छ नि त। इको सर्टेन बाउन्ड्रीमा भनिन्छ कि इकोसिस्टम जहिले पनि।
हजुर।
पोन्ड इकोसिस्टम किन भने त भन्दा पोन्डभित्र भएको बायोटिक र एबायोटिकको इन्टरेक्सन भयो, तर पोन्ड त एउटा लिमिटेड सर्टेन बाउन्ड्री हो नि त। सबै सर्टेन बाउन्ड्रीभित्र चाहिँ रेगुलेटिङ भइराख्ने, आफै आफै चल्ने, त्यो नै इकोसिस्टम हो नि त।
मेनली हुन्छ।
Excuse me sir. सर, अघिको प्रिभियस क्वेसनमा यदि अप्सनमा आर्टिफिसियल इकोसिस्टम छैन भने के हुन्छ?
Desert, tundra.
Okay sir.
Sir.
हजुर।
यो वाटर ड्रपलेटमा नि प्रड्युसरहरू हुन्छन्।
होइन, लिभिङ र त्यो प्रड्युसर हुन किन चाहियो र? इकोसिस्टम हुनलाई प्रड्युसरै हुनु भन्ने जरुरी छैन नि त। लिभिङ र नन लिभिङ भयो त इन्टरेक्सन गर्नलाई।
अनि एनर्जी फ्लो कहाँबाट हुन्छ त नि?
नै, त्योमा हुनैपर्छ भन्ने छैन। हुन त वास्तवमा डिफाइन गर्दाखेरि चाहिँ वाटर ड्रपलेट्स, वाटर भेपरमा पनि यो एटमोस्फियरमा पाइने माइक्रोस्कोपिक अर्गानिजम हुन्छ भन्ने चलन छ, ब्याक्टेरिया हुन्छ भन्ने चलन छ। तर त्यहीमै फोटोसिन्थेसिस भएर तैँले काम गर्नुपर्छ भन्ने जरुरी रुल छैन कि। जस्ट बायोटिक र एबायोटिकको इन्टरेक्सन हुनु पर्यो, त्यहाँ इन्टरेक्सन भयो इकोसिस्टम भन्न मिल्छ।
सर, वाटर ड्रपलेट्समा के इन्टरेक्सन होला त?
लो, वाटर ड्रपलेट त्यहाँ कुनै माइक्रो अर्गानिजम हुन्छ नि त, माइक्रोस्कोपिक अर्गानिजम आफू बाँच्नलाई त्यहाँ भएको इन्भाइरोमेन्टसँग गर्दैन त अनि इन्टरेक्सन। जो पनि लिभिङ बिङ्स भएपछि नन लिभिङसँग इन्टरेक्सन गर्नै पर्छ नि बाँच्नको लागि। सास फेर्न कसैलाई सास फेर्ने भए सास फेर्नु पर्यो, खाना बनाउनु खाना बनाउनु पर्यो, पानी चाहियो पानी लिनु पर्यो, एउटा न एउटा त एबायोटिकसँग इन्टरेक्सन हुनैपर्छ क्या। कोही पनि इन्टरेक्सन नभएको कुन चाहिँ अर्गानिजम हुन्छ त नि यो इन्भाइरोमेन्टको एबायोटिकसँग? यो त पोसिबलै छैन नि इन्टरेक्सन नहुने कुरा गर्नु त। अब इकोसिस्टम हेर, इकोसिस्टमको एबायोटिक र बायोटिक फ्याक्टर्स भयो। नन लिभिङ फ्याक्टर्स इकोसिस्टमको एबायोटिक फ्याक्टर, एबायोटिक पनि नन लिभिङ फ्याक्टर्स है। यो एबायोटिक फ्याक्टर तिन किसिमको हुन्छ। एबायोटिक फ्याक्टर तिन किसिमको हुन्छ। एउटा क्लाइमेटिक फ्याक्टर जस्तै light, temperature, pressure, humidity, rainfall etc। एउटा मात्र एबायोटिक फ्याक्टरमा चाहिँ नन लिभिङ फ्याक्टर्स हो कि यसमा एउटा हुन्छ क्लाइमेटिक फ्याक्टर्स जसले क्लाइमेट निर्धारण गर्छ। Light, temperature, pressure, humidity, rainfall etc are एबायोटिकमा climatic factors. अर्को भनेको edaphic factors, this is related to soil हो, माटोसँग सम्बन्धित इडियाफिक फ्याक्टर्स। अब अर्को हुन्छ टोपोग्राफिक,
लास्टमा के लेख्नु भएको सर ह्युमिडिटी पछाडि त्यो माथितिर?
रेनफल, प्रेसिपिटेसन, रेनफल। यो टोपोग्राफिक भनेको चाहिँ यो अर्थको जियोग्राफीसँग रिलेटेड है। जस्तै माउन्टेन, भ्याली, स्लोप, जस्तै हामी भन्छौँ नि हिमाल पहाड तराई कोही छैन पराई भन्छौँ नि, हो यो सबै टोपोग्राफिक फ्याक्टर हो। माउन्टेन, भ्याली, स्लोप, अनि त्यसपछि ल्याटिच्युड, अल्टिच्युड, स्टिफनेस, जति पनि जियोग्राफीसँग सम्बन्धित छ त्यो फ्याक्टर हामी के भन्छौँ? टोपोग्राफिक फ्याक्टर्स भन्छौँ। मेन बायोटिक फ्याक्टरलाई सुन है पहिला, मेनली एबायोटिक फ्याक्टर छ नि, मेनली एबायोटिक फ्याक्टर्सलाई तिन भागमा बाँडेको छ।
के लेख्नु हो सर जियोग्राफी?
एउटा क्लाइमेटिक फ्याक्टर्स, एउटा इडियाफिक फ्याक्टर्स, टोपोग्राफिक फ्याक्टर्स। पहिला मिनिङ बुझ्नु। क्लाइमेटिक फ्याक्टर्स भनेको light, heat, temperature, rainfall, climate निर्धारण गर्नेसँग सम्बन्धित छ। इडियाफिक फ्याक्टर भनेको सोइलसँग सम्बन्धित छ, सोइलसँग, माटोसँग is इडियाफिक। टोपोग्राफी भनेको चाहिँ के रहेछ? जियोग्राफी अफ अर्थसँग सम्बन्धित छ है। सबभन्दा पहिला क्लाइमेटिक फ्याक्टर्सभित्र म पढाउँछु लाइटको बारेमा।
त्यो के लेख्नु भएको सर जियोग्राफी अफ के हो त्यो इए?
अर्थ हो त्यो मेट्न खोजे अर्को गएछ कि त, यो चाहिँ मेट्न खोजे अर्थ हो क्या। अब त कसको जियोग्राफी हुन्छ र के?
Light the solar energy. तिमीहरूले सानोमा यस्तो फिगर बनाएको छ कसैले? लाइटको यस्तो फिगर बनाएको सानोमा
Yes sir.
बनायो होला नि। It's very common to have this. अनि यस्तो फ्लावर हो, यो फ्लावर नभए धानको बोटो सम्झ्यो ल, यो धानको बोटो यस्तो त हुन्न धान, त्यो पनि स्पेसल धान, हाइब्रिड धान। What is light? बच्चादेखि पढाएको लाइट भनेको के? What is light? Light is a form of energy. Light is a form of energy. Light is a form of energy which gives sensation of sight भनेर पढायो। अनि यो चामलको धानको बिरुवा भने चामल खान्छु, carbohydrate, that is chemical energy. अर्को पढायो होला, energy neither be created nor be destroyed but transform from one form to another form by the process of photosynthesis हो। ल भन, एक्चुअली हामीले खाने चामल के रहेछ भन्नु त ल? इन रियालिटी हामीले खाने चामल के रहेछ? इन रियालिटी हामीले खाने चामल is light हो के।
Solar energy.
लाइटकै कन्भर्ट सूर्य, चामल भनेको त सूर्य भगवानको नयाँ रूप धारण हो। चामल भनेको सूर्य भगवानको नयाँ रूप धारण भनेपछि लाइट कन्भर्ट भयो के। यो संसारमा जति पनि इनर्जीहरू छ नि, सबै इनर्जीको एकमात्र सोर्स भनेको लाइट हो। संसारमा जति पनि इनर्जीहरू छ, सबै इनर्जीको एकमात्र सोर्स सनलाइट हो। सनलाइट बिना इकोसिस्टम चल्दैन। चलाउने काम कसको हो? That is ड्राइभरको। त्यो driver of our ecosystem is sunlight हो। Ultimate source of energy sunlight र सोलर इनर्जी हो अल्टिमेट सोर्स। अर्को के बुझ्यो? Driving force. Driving force of our ecosystem है। Driving force of our ecosystem, driving force. हाम्रो यो के भयो? पासवर्ड के हो? 81 स्क्रिनको गयो, एकछिन रुक है। एकछिन क्वेसन हेर्दै गर ल। त्यो गयो कि स्क्रिन लक भयो, स्क्रिन लक भयो, स्क्रिन भयो भयो भयो। Driving force of our ecosystem. देखिएन कहाँ गयो स्क्रिन? एक सेकेन्ड है।
स्क्रिन किन सेयर भएन? त्यो भयो। सुनिरहेको छौ मेरो कुराहरू?
Yes sir.
एकैछिन रुक है, स्क्रिन कहाँ गयो त? स्क्रिन हरायो कि कता गयो? स्क्रिन हरायो कि स्क्रिन? हेलो, उठाउँदैन कहाँ एक्कासी बन्द भयो हुन त 4545 रहेछ त्यो, तर स्क्रिन कहाँ हो? आएन है मैले आएन। यताबाट ट्राई गरिरहेको थिएँ, यताबाट आएन, उताबाट रहेछ। यसमा आएन क्या हजुर। देखिरहेको छु स्क्रिन हेर्नु त।
स्क्रिन देखिरहेको
देख्यो भने देख्यो त भयो। क्लियर छ? कस्तो धमिलो देखिरहेको छु म त।
छ सर, क्लियर।
ल, तिमीलाई यस्तो वर्ड थाहा छ एउटा पिएआर भन्ने, पार भन्ने थाहा छ?
हस् सर।
यस्तो पिएआर पार भन्ने, पार भनेको चाहिँ फोटोसिन्थेटिकल्ली एक्टिभ रेडिएसन।
फोटो।
पार भनेको फोटोसिन्थेटिकली एक्टिभ रेडिएसन हो। यो कति हुन्छ होला पार भन्न सक्छौ? हाम्रो कति वेभलेन्थको लाइट चाहिँ फोटोसिन्थेसिस हुन्छ भने नि त, कति वेभलेन्थको लाइट चाहिँ फोटोसिन्थेसिस हुन्छ होला भन त ल। पार भनेको फोटोसिन्थेटिकली एक्टिभ रेडिएसन हो। कति वेभलेन्थमा चाहिँ फोटोसिन्थेसिस हुन्छ भन्ने कुरा हो यो चाहिँ।
400 nanometer to 700 nanometer.
Oh excellent, साह्रै राम्रो जवाब। पार भनेको 400 to 700 nanometer हो। ल भन, हामीले खानेमा मेजर सोर्स अफ इनर्जी के होला? मैले अल्टिमेट त वास्तवमा सन पढाएँ। हामीले खाने मेजर सोर्स अफ इनर्जी हामीले खाने के हो?
कार्बोहाइड्रेट।
हामी खाने भातै हो नि त।
कार्बोहाइड्रेट।
हामी त भातमा रहौँ, भातमा रह। नेपालीले भात कसरी खान्छन् भन्ने सुने होला नि तिमीले, एउटा डायलग छ नि फेमस, नेपालीले भात खाने तरिका अरे के त्यो बिहान भात, बेलुकी भात, दिउँसो फ्राई राइस भन्ने छ नि त। दिउँसो भात खान त मिल्दैन, फ्राई राइसै हो खाने है, स्ट्यान्डर्ड त्यो कमन मिम हो के। Major source of energy is carbohydrate हो। सेलुलर लेभलमा immediate source of energy
Glucose.
है, होइन सेलुलर लेभलमा भने source of energy
ATP.
हो, immediate source of energy in cellular level अथवा currency of our cell, त्यो के हो वास्तवमा? एटिपी हो है। सेल के हो, यस्तो हुन्छ कि सेलुलर लेभलमा चाहिँ हामीले खाँदाखेरि चाहिँ इमिडिएटली ग्लुकोजै हो होइन, तर सेलमा गइसकेपछि चाहिँ त्यो एटिपीको फस्फेट बोन्डहरू टुक्रिएपछि बल्ल इनर्जी रिलिज हुने हो क्या। ल, कुनै कुनै प्लान्ट्सहरूले सनलाइट धेरै मन पराउन सक्छ अथवा हाई इन्टेन्सिटी अफ लाइट भएकोमा ग्रो हुन सक्छ। सन लभिङ प्लान्ट्स, यसलाई के भन्छन् होला सन लभिङ प्लान्ट्सलाई? What you call the sun loving plants? Sun loving प्लान्ट्सलाई के भन्छ थाहा छ? हेलियोफाइट्स भन्ने है, हेलियोफाइट्स।
Sun loving plants are heliophyte. सोध्ने क्वेसन हो, पहिला पास क्वेसन हो। Sun loving plants are heliophytes हो। तर यो लभ भन्ने कुरा जबरजस्त हुँदैन हेर, सबैले सनलाई नै माया गर्नुपर्छ जरुरी छैन। सेड गर्न सक्छन् है, सेड लभिङ, छाया मन पराउने, सेड लभिङ प्लान्ट्सहरू है, सेड लभिङ प्लान्ट्स, छाया मन पराउने के हो? स्कियोफाइट्स हो। Shade loving plants are sciophyte है। छाया मन पराउनेलाई हामी के भन्छौँ? स्कियोफाइट भन्छौँ। तिम्रो अलिक झुक्किन सक्छ, यहाँनिर झुक्किन सक्छ है हेलोफाइट्समा। हेलोफाइट्समा नझुकिने ल, हेलोफाइट्समा। हेलोफाइट्स भनेको के हो वास्तवमा? साल्ट लभर हो है, साल्ट लभर। सलाइन इन्भाइरोमेन्टमा हुने के हुन्छ? हेलोफाइट्स हो। सन लभिङ प्लान्ट्सलाई हेलियोफाइट्स भन्ने, सन लभिङ चाहिँ हेलियोफाइट्स हो होइन। सेड लभिङ चाहिँ स्कियोफाइट, छाया धेरै लाइटमा धेरै हुने भएपछि हेलियोफाइट्स, अब लाइट कम भएकोमा भएपछि स्कियोफाइट हो।
सर,
हजुर
स्कियोफोबिक र फोटोफोबिक भने एउटै हो?
होइन, फोबिक र एउटै मिलेन। स्कियोफोबिक भने चाहिँ चिसोबाट टाढा भन्ने हो, फोटोफोबिक भने लाइटबाट टाढा हो। बरु फोटोफोबिक र स्कियोफाइट भन्ने चाहिँ एउटै हुन्छ।
ए, त्यो चाहिँ सेम हो, हुन्छ सर।
किन यस्तो हो नि त? स्कियोफाइट भनेको त सेड लभर हो, छायावाला, छाया त लाइट कम भने हो होइन। फोबिक भने त फेरि त्यसको एग्नेस्ट भन्नु खोजेको हो नि त फेरि मिनिङ। अब हेलोफाइट भनेको साल्ट लभिङ प्लान्ट्स है, साल्ट लभरलाई हामी के भन्छ? हेलोफाइट्सहरू भन्छ, हेलोफाइट्स। ल भन, यदि स्टोमाटा
फोटोफोबिक भनेको त सर सर त्यो क्वेसन थियो नि सर, फोटोफोबिक भनेको त अब सेड लभिङ प्लान्ट्सलाई भन्ने पर्यो। फोबिक भनेको जस्ट अपोजिट।
फोटोफोबिक भनेको त लाइटको एग्नेस्ट हो। सुन न, फोटोफोबिक भनेको त लाइटको एग्नेस्ट हो, लाइटको एग्नेस्ट भनेको त सेड भयो नि त।
त्यही हो।
अब हेर, कुनै कुनै प्लान्ट्सको stomata open during day time, open during day time के त्यसलाई के भन्छ? डे टाइम भनेर घाम लाग्ने हो, लाइट हुनु पर्यो, लाइट परिरहेको छ, स्टोमाटा चाहिँ डे टाइममा ओपन हुने त्यसलाई के भन्छ? Photo active stomata, photo active stomata हो है। Stomata open during day time, दिउँसोमा घाम लागेको बेलामा लाइटले गर्दा स्टोमाटा ओपन हुन्छ भने त्यो फोटो एक्टिभ स्टोमाटा हो। अर्को चाहिँ stomata open during night time, के लाइटको एब्सेन्समा नाइट टाइममा भएपछि स्कोटो एक्टिभ हुन्छ है, स्कोटो एक्टिभ स्टोमाटा। ल यति जान। ओके, ल हामी लाइटको बारेमा यति कुरा हो। अल्टिमेट सोर्स अफ इनर्जी भन त ल, Ultimate source of energy is,
Sun.
ultimate source of energy sunlight र सोलर इनर्जी। अनि हाम्रो इकोसिस्टम लाइट बिना चल्दैन है, हाम्रो इकोसिस्टम लाइट बिना चल्दैन, इकोसिस्टम चाहिँ लाइट बेगर चल्दैन। हाम्रो इकोसिस्टम ड्राइभिङ फोर्स भनेको चलाउने कसले हो वास्तवमा? That is सनलाइटले हो। फोटोसिन्थेटिकली एक्टिभ रेडिएसन चाहिँ पार, that is 400 देखि 700 न्यानोमिटर। हामीले खाने major source of energy carbohydrate. Cellular लेभलमा currency of the cell or immediate source of energy in the cell is ATP. Sun loving plants are heliophytes, shade loving plants are sciophyte. नझुक्किने हेलियो र हेलोमा, हेलोफाइट्स are salt lover. जो स्टोमाटा डे टाइममा ओपन हुन्छ फोटो एक्टिभ स्टोमाटा, जो नाइट टाइममा ओपन हुन्छ स्कोटो एक्टिभ स्टोमाटा हो है। Okay, clear so far? Clear so far?
Yes sir.
अब temperature or thermal factors.
Yes sir.
Second is temperature or thermal factors. Temperature or thermal factors. Favor optimum temperature living beings का लागि के हरेक लिभिङ बिङ्सको सेलुलर एक्टिभिटिज हुन्छ नि, हो सेलुलर एक्टिभिटिज अकर्स इन निश्चित टेम्परेचर, सर्टन टेम्परेचर। त्यो टेम्परेचर धेरै हुँदा पनि सेलहरू ड्यामेज हुन्छ, डिनेचुरेसन अफ डिएनए भएर है। टेम्परेचर धेरै हुँदा पनि डिनेचुरेसन अफ डिएनए हुन्छ, टेम्परेचर धेरै हुँदा। टेम्परेचर कम हुँदा पनि डेसिकेसन र फ्रिजिङ इन्जुरी हुन्छ।
फ्रिजिङ इन्जुरी भएर मर्न सक्छ। तर हाई टेम्परेचर पनि राम्रो होइन, लो टेम्परेचर पनि राम्रो होइन। टेम्परेचर के हो वास्तवमा? 0देखि लिभिङ बिङ्सका लागि 0देखि 40 डिग्री सेल्सियस फेभरेबल टेम्परेचर मानिन्छ। यही 0देखि 40 डिग्रीमा प्रायः जसो चाहिँ तिम्रो that is living बिङ्सहरू run out हुने है। अब यहाँ पढ्न खोजेको के हो भन्दाखेरि हामीले चाहिँ कस्तो कस्तो टेम्परेचरमा हुर्के बढे, कस्तो कस्तो टेम्परेचरमा हुर्के बढेपछि प्लान्ट्सहरूलाई के भन्ने, डिफिनेसन टाइपको क्वेसन आउँछ, इक्जाम्पल खास आउँदैन, त्यही पनि म भनिदिन्छु है। एउटा हुन्छ मेगाथर्म्स, एउटा हुन्छ मेगाथर्म्स। मेगाथर्म्स भनेको मेगा भने हाई, थर्म्स भने temperature. Vegetation grow in high temperature. Vegetation grow in high temperature is megatherms. यस्तो क्या, वर्षभरि नै गर्मीका गर्मी, गर्मीका गर्मी, हाई गर्मी सुनेको छ गीत? अब हिजो बुटोलतिर घर छ भने त गर्मी कति छ, पक्लगै ढल्ने त छैन नि है, पुरै गर्मीका गर्मी के सधैँभरि गर्मी भने हो। त्यस्तोमा हुनेलाई मेगाथर्म्स भन्छौँ। जस्तै इक्जाम्पल हेऱ्यो भने ट्रपिकल रेन फरेस्ट हो। ट्रपिकल रेन फरेस्टमा 12 महिना गर्मी, 12 महिना पानी पर्ने ठाउँ हो त्यो। सधैँ पानी पर्छ, सधैँ गर्मी हुन्छ। ट्रपिकल रेन फरेस्ट मेगाथर्म्सहरू हो तिनीहरू चाहिँ, गर्मी भयो क्या। Vegetation grow in tropical rain forest megatherms हो, हाई गर्मीजहरू। Vegetation grow in high temperature throughout the year हो। वर्षभरि नै गर्मीका गर्मी, गर्मीका गर्मी भएपछि मेगाथर्म्स हो। अर्को हुन्छ तिम्रो मेजोथर्म्स। मेजो भने ठिक्क है, vegetation grow in alternate, vegetation grow in alternate high and low temperature हो है। Vegetation grow in alternate high and low temperature हो। Vegetation grow in alternate high and low temperature. Vegetation grow in alternatively high and low temperature is mesotherms हो। Alternate high and low temperature भएपछि मेजोथर्म्स, नेपाल जस्तो क्या, सब ट्रपिकल फरेस्ट जस्तो है, सब ट्रपिकल रिजन, ट्रपिकल फरेस्ट जस्तो, that is मेजोथर्म्स हो। ठिक्क भयो नि त, 6 महिना जाडो 6 महिना गर्मी। अब अर्को हुन्छ माइक्रोथर्म्स। माइक्रोथर्म्स भनेको माइक्रोथर्म्स है, यो vegetation grow in low temperature. यो लो भने हिउँ पर्ने जस्तो भने होइन भने जस्ट 15-20 डिग्री सेल्सियस हुने वाला हो। यो लो टेम्परेचर is माइक्रोथर्म्स। यो इक्जाम्पल हेर्छौ भने टेम्परेट फरेस्ट, हाम्रो पहाडतिरको टेम्परेट सबअल्पाइनहरू के temperature, temperate forest, subalpine forest, subalpine टेम्परेटहरू माइक्रोथर्म्स हो। अर्को यो तिनवटा चाहिँ सुन, अर्को चाहिँ अलिकति सम्झिन त्यो पर्छ, आइडिया लाउनु पर्छ। अर्को चाहिँ हेकिस्टोथर्म्स। माथिको तिनवटा हेर न, माथिको तिनवटामा केही टेन्सन छैन किनभने यो तिनटै काम छ, मेगा हाई, मेजो ठिक्क, माइक्रो कम। तर यहाँ हेकिस्टोमा त केही छैन, हेरेर लेखाएको छ नि त्यस्तो। अब यो के हो हेकिस्टो, यसरी सम्झिने, हे फर हिउँ सम्झिने, हेको मिनिङ हिउँ त होइन तर सम्झिने हो। धेरै लो टेम्परेचर हुनुभयो है। Vegetation grow in very low temperature, very low टेम्परेचरमा हुने हेकिस्टोथर्म्स हो। जस्तै टुन्ड्राहरू, एक्जाम्पल टुन्ड्रा, अल्पाइन होइन, यिनीहरू चाहिँ के हो वास्तवमा हेकिस्टोथर्म्स हो। ल एज अ क्विक रिक्याप हानौँ है त। हाई टेम्परेचरमा ग्रो भएपछि के भन्ने रे भन त ल?
मेगाथर्म्स।
मेगाथर्म्स। अनि अल्टरनेटिभली हाई एन्ड लो भएपछि
मेजो।
मेजोथर्म्स।
मेसोथर्म्स।
त्यो मेजोथर्म्स। अनि लो टेम्परेचर भन्यो भने
माइक्रोथर्म।
माइक्रोथर्म्स।
माइक्रोथर्म्स। साह्रैमा साह्रै लो भन्यो भने
हेकिस्टोथर्म।
हेकिस्टोथर्म।
पर हिउँ सम्झिने है। यो त भयो कस्तो कस्तो टेम्परेचरमा हुर्के बढे के भन्ने। अब हामीले पढ्छौँ टलरेन्सको आधारमा। हेर, सबैले सबै खालको टेम्परेचर टलरेट गर्दैन। We are very lucky. हामी त हेर न, सोलुखुम्बुको -10मा पनि बाँचेकै छौँ, भैरवाको 44 डिग्रीमा पनि नाचेकै छौँ, होइन भन त? भनेपछि we have a wide range of tolerance हो। हामीसँग चाहिँ वाइड रेन्ज अफ टलरेन्स छ है।
सर।
हजुर।
सर, माइक्रोथर्म्स र हेकिस्टोथर्म्स throughout the year grow हुन्छ?
होइन, यस्तो माइक्रोथर्म त through out the year grow हुन्छ, हेकिस्टो चाहिँ भन्न सकिँदैन। हेकिस्टोमा साह्रै हिउँ पर्ने भावनाले अब कहिले कि त जेरोफाइटिक खालको त्यस्तै चिसोमा एड्याप्टेड खालका श्रब्सहरू हुन्छ, रुखै चाहिँ हुँदैन। सानो सानो श्रब्सहरू चाहिँ हुनसक्छ, अरू चाहिँ हुँदैन।
Yes sir.
अब टलरेन्सको आधारमा हेऱ्यो भने दुई किसिमको हुन्छ है।
सर, आर्टिक सर्कलमा कुन टाइपको भेजिटेसन पाइन्छ?
आर्कटिक भनेपछि क्या पर्यो? पुरै हिउँ पर्ने भयो भने त टुन्ड्रा रिजन भन्ने भयो नि त्यसमा त। ल, अब टलरेन्सको आधारमा हेर, एउटा स्टेनोथर्म्स होइन, अर्को हुन्छ युरिथर्म्स। यो जस्ट डिफरेन्सियल मात्रै जाने हुन्छ, इक्जाम्पल चाहिँदैन ल, यहाँ धेरै टाउको दुखाउनै पर्दैन। स्टेनोथर्म्स र युरिथर्म यो टलरेन्सको आधारमा हो। यसरी सम्झिने, नो फर न्यारो सम्झिने है। नो चाहिँ नो फर न्यारो सम्झिने। नो मिनिङ न्यारो होइन कि सम्झाएको, थर्म्स भने टेम्परेचर हो। अब के गर्न सकियो? भेजिटेसन यो species tolerate narrow range of temperature. Species tolerate narrow range of temperature. Narrow range of temperature is stenotherms. So species tolerate narrow range of temperature is stenotherms. So तर एउटा न्यारो भएपछि अर्को के हुन्छ भन त? अब Species, यस बाबुले ल्यायो, पाराले ल्यायो।
Wide.
ल, वाइड रेन्ज हो, एउटा वाइड रेन्ज अफ टेम्परेचर, एउटा न्यारो रेन्ज अफ टेम्परेचर। सम्झिन गाह्रो छैन नि त, जस्ट नो फर न्यारो सम्झिने त हो भने नो फर न्यारो सम्झिने हो। न्यारो स्टेनोथर्म्स, थर्म्स भने temperature, narrow range of temperature stenotherms, wide range of temperature eurytherms हो। अब यस्तै गरेर अरू पनि यस्तै कुराहरू जानौँ, कुरा जानौँ हामी, जान्दा के जान्छ यो ह्याङ हुँदो रहेछ। न्यारो रेन्ज अफ टेम्परेचर के रहेछ भन त?
Stenotherms, no for narrow.
अब हेर, अब स्टेनोहेलाइन र युरिहेलाइन भन्ने है। यो स्टेनोहेलाइन र युरिहेलाइन अब दुईटा उस्तै उस्तै खालको छ, हेरौँ। नोबाट के छ?
Marine, narrow.
नोबाट न्यारो हेलाइन भनेको के हो? Haline is salty. No for narrow, haline भनेको साल्टी हो नि त।
Salt.
अब species tolerate narrow range of
Saline.
salt concentration है, narrow range of salt concentration. तिमीहरूले यसको लागि चाहिँ एक्स्ट्रा कुरा जान्ने मन भएपछि त्यो एड्याप्टेसन भन्ने चाहिँ फिस माइग्रेसन भन्ने छ नि च्याप्टर, त्यो पढ्नु है। एक्स्ट्रा कुरा जान्ने मन लागेको छ, हाम्रो चाहिँदैन इक्जाम्पल त जाँचमा, तर तिमीलाई जान्न मन लाग्यो एक्स्ट्रा भएपछि फिसको माइग्रेसन हेर्नु। फिस त त्यहीँनिर लोकलाइज भएको छ कि वाइड रेन्जमा हिँडेको छ, एउटा समुद्र ठाउँबाट अर्को पुरै टाढा टाढा गएको छ कि छैन। त्यो टाढा टाढा गएपछि त भेरिएसन त आउँछ। सी सोरमा एक खालको साल्ट कन्सन्ट्रेसन, सीको डीमा फरक हुन्छ, रिभरमा फरक हुन्छ।
Catadromous, anadromous हो सर।
प्रोटाड्रोमस र क्याटाड्रोमस भन्ने छ नि,
Yes sir.
हो त्यो पढ्नु, त्यो पढिसके यसको आइडिया आउँछ। इक्जाम्पल चाहियो भने, नत्र हाम्रो इक्जाम्पल जरुरी चाहिँ छैन है।
न्यारो रेन्ज अफ टेम्परेचर चाहिँ के अरे, सरी, साल्ट कन्सन्ट्रेसन स्टेनोहेलाइन, यो पास्ट क्वेसन पनि हो, डिफिनेसन सोधेको थियो। अर्को चाहिँ युरी भनेको tolerate wide range of salt concentration. Wide range of salt concentration चाहिँ युरिहालाइन भयो। Narrow range of salt concentration के हो? That is narrow range of salt concentration is stenohaline हो। ल, आज क्वेसन गरौँ, एउटा क्वेसन देखाउँ त। ल, लास्ट क्वेसन फर टुडे। तिमीहरूको यो सेकेन्ड क्लास हो कि यो पछि नै क्लास हुन्छ? Last class.
Last.
College कति बजीदेखि छ तिमीहरूको? 10 बजे?
10:50देखि।
ए
10:55।
ठिक छ। Which of the following factors mainly determines the nature of plant community? Questions are, which of the following factors mainly determines the nature of plant community? Option A ma precipitation or rainfall, B ma temperature, C ma light, D ma. Question हेर त, which of the following factors mainly determines the plant community कस्तो छ भन्ने कुरा कुनले चाहिँ मेनली हो? हुन त सबै हो है, फेरि यहाँ अप्सन सबै हो नि, हुन त सबै हो, सबै भयो भने कुन चाहिँले मेनली डिटरमाइज गर्छ भन्ने हो नि त।
Topography. Topographic.
Temperature.
Temperature.
हुन त सबै हो नि, गलत नबुझ्नु फेरि, किन कुनै पनि ठाउँमा कस्तो प्लान्ट छ भन्ने कुरा हरेक कुराले हरेक फ्याक्टर डिटरमाइन गर्छ, तर मेनली भनेको छ नि एउटा मात्र मेन डिटरमाइनिङ फ्याक्टर एउटा मात्र चुज गर्नु पर्यो भने रेनफल अर प्रिसिपिटेसन हो।
Topography.
यसको बाँकी कुरा चाहिँ हामी नेक्स्ट लेक्चर, भोलिको लेक्चरमा पढ्छौँ रेनफलको बारेमा।
रेनफलै मेन हुन्छ सर? रेनफल मेन हुन्छ।
हो, मेन रेनफल हुन्छ, किन हुन्छ म भोलि सिकाइदिन्छु कि आजको त सिद्धियो नि त। यसको क्वेसनको एन्सर पहिला थाहा पाइरहेको हुन्छ, सबै हो, गलत नबुझ्नु, सबै हो, तर चाहिँ के हुन्छ मेन चाहिँ रेनफल हो। रेनफल कतिको हुन्छ, रेनफल कसरी भइरहेछ भन्ने हिसाबले जङ्गलहरू बन्या हुन्छ के। डेजर्ट किन बन्यो, ट्रपिकल रेन फरेस्ट किन भयो, टाइगा किन भयो, टुन्ड्रा किन भयो, यस्तो कुराहरू चाहिँ प्रायः जसोमा यसो एनालाइसिस गऱ्यो भने मेन चाहिँ डिटरमाइनिङ चाहिँ रेनफल हुन्छ। हुन त सबै हो, टोपोग्राफिक पनि हो नि, यो ठाउँमा यस्तो हुन्छ भने अल्टिट्युड ल्याटिट्युड सबै हो नि, तर मेन फ्याक्टर is rainfall हो। ल बाँकी कुरा चाहिँ हामी नेक्स्ट लेक्चरमा पढ्छौँ। आजको लेक्चर यहीँ समाप्त हुन्छ। Thank you for listening. See you on the next day. Okay, have a good day.
Sir, यसको नोट पठाइदिएछ न।
ल मैले त उसलाई नरेन्द्र दिइसकेको छु, उसले हालिदिइरहेको हाल्दैछैन, हालिदिन्छ होला। ल बाई बाई है,
Bye bye sir.
हालिदिन्छु ल, बाई बाई।
Bye bye sir.
Hello हजुर, नमस्ते नमस्ते। ए बुझ्यो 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 मैले। कहाँ हजुर विद्यार्थी पठाइदिनु न। हजुर हजुर, विद्यार्थी झापाकै हो कि कुन ठाउँको विद्यार्थी हो? म कुरा गर्नु नि।
हो र उसो भए त यस्तो गरौँ, अब भनिहाल्नु भयो क्या, अब केही कि त म साथीहरूलाई सोध्छु कि त 10-15 कटेर स्याहार पढ्ने भन्ने हुन्छ। त्यो।